Movies, your creative partner.
Okay, go. Clap. Action.
मैले रोजीलाई मारेको होइन, मुक्ति दिएको। त्यसलाई मबाट र त्यसलाई यस संसारबाट।
Cut. Okay.
शुभकामना है।
जस्तो हाम्रो कटघरामा उभिनु भएको आरोपी प्रदीप प्रसादजीले प्रेमिका हत्या गरेको आरोप छ, होइन? फिल्मको कथावस्तु खुलाउन त नमिल्ला, तर तपाईँले जुन यो गेटअप बनाउनु भएको छ, त्यो गेटअपको लागि तपाईँले के के गर्नुभयो? दारी पाल्नु भएको होइन, कपाल पाल्नु भएको होइन, बुझ्नुभयो कि त्यो भनिदिनु।
वर्कआउट गरिरहेको थिएँ। सिनमा एउटा फेज आउँछ, जब अदालत पुग्नभन्दा धेरै अगाडि अथवा अदालत बसिसकेको पनि केही टाइम 4-5 वर्षसम्म जेलमा हुने सिक्वेन्स छ सायद, होइन? अनि त्यसको लागि कपाल त छोटै थियो। अनि त्यसपछि 14-15 घन्टा लाग्यो यो बिल्डिङ गर्नको लागि। अनि दारी चाहिँ आज हाम्रो ट्रायल लुक्स हेरौँ भनेर आज ट्रायल गर्नु। Thank you.
मेरो प्रश्न छ डिरेक्टर साहबलाई है, त्यस पछाडि प्रदीपले पनि जवाब दिनु।
एकदम क्याची राख्ने, होइन? एकचोटि मैले के भनेको थिएँ एउटा लाइभमा भनेदेखि चाहिँ, हाम्रो यो प्रेमगीत 2को बेला थियो। प्रेमगीत 2ले चाहिँ छक्का पन्जाको रेकर्ड तोड्छ कि तोड्दैन भनेर सोध्नु भएको थियो। मैले के भने नि, नेपाली फिल्मसँग कम्पिट गर्ने होइन, हिन्दी फिल्मलाई चाहिँ हामीले टक्कर दिने फिल्म बनाउनुपर्छ, बाहुबलीको रेकर्ड तोड्नुपर्छ, जुन बाहुबलीले नेपालमा बनाएको रेकर्ड छ नि त्यसलाई मिट गर्ने ट्राई गर्नुपर्छ भनेर भनेको थिएँ। न्युजको हेडलाइन आयो, प्रेमगीत 2ले बाहुबलीको रेकर्ड तोड्छ भनेर। अब त्यहाँनिर यति गाली गऱ्यो, यति गाली गऱ्यो, 1000 करोड कमाउँछ अब तेरो फिल्मले, अब 2000 करोड कमाउँछ भनेर भन्यो, होइन? जस्तो तपाईँले जुन स्टाइल अपनाउनुहुन्छ, क्याची एउटा क्लिक बेट भन्छ नि, क्लिक गराउनको लागि हामीले पनि त्यही आइडिया लगाएको। प्रदीपले कसलाई हत्या गर्यो, तपाईँहरूलाई हामीले अलिकति हिन्ट दिएको, तपाईँहरूले न्युज बनाउँदाखेरि प्रदीप हत्याको आरोपमा अदालतमा भनेर यसो तपाईँहरूले लेखिदिनुहुन्छ कि भनेर बनाइदिएको। Thank you.
मेरो खासमा डाइरेक्टर साहबलाई र प्रदीपलाई पनि, खासमा तपाईँहरूले जब फिल्म बनाउँदै हुनुहुन्छ भनेपछि विभिन्न समाचारहरू आए, जसमा नायिकाहरूको विषयमा प्रायः धेरै समाचारहरू आए। सुरुमा मिरुना मगर रोजीको क्यारेक्टरमा हुनुहुन्छ भनेर खबर आएको थियो। त्यसपछि प्रमिताजी भन्नुभयो, पोस्टरमा प्रमिता र प्रदीपको ऊ राखेको छ। खासमा के भएको थियो? अनि फेरि प्रदीपलाई चाहिँ मिरुना फिल्ममा भएपछि मैले गर्दिनँ, फिल्म साइन गर्दिनँ भन्ने पनि त्यो बजारमा थियो। त्यो के थियो खासमा, तपाईँले यसो खुलाइदिनु, डाइरेक्टर साहबले।
बजारमा हल्ला थियो भन्नुभयो?
होइन, खासमा तपाईँहरूकै टिमबाट बाहिरिएको खबर थियो त्यो।
हल्ला? अब यो तपाईँले सोध्ने प्रश्न पनि त हल्लै होला नि त। जस्तो सुरुदेखि नै तिनैजना टिममा हुन्थ्यो। खास हामीले चाहिँ स्क्रिप्ट लेभलमा किन बाहिर ल्याउने, डिस्कस किन गर्ने, को क्यारेक्टर कुन फाइनल भयो भन्ने नै हामीले अलिकति गोप्य राख्न खोजेको थियौँ। अब मेरो विचारमा यो सब हल्ला, तपाईँले अहिले भने जस्तै हल्ला भने जस्तै हल्लै होला। Thank you.
हामी चाहिँ स्क्रिप्टकै फेजमा थियौँ। स्क्रिप्टमा चाहिँ दुईवटा क्यारेक्टर थियो। दुईवटा क्यारेक्टरमध्ये अभियसली कोही पोजिटिभ हुन्छ, कोही नेगेटिभ हुन्छ, होइन? त्यसपछि क्यारेक्टर को कसलाई दिने भनेर असाइन भइसकेको थिएन र मिरुना इन भइसकेको छ भनेर पनि मलाई थाहा थिएन। मैले जवाब दिएको चाहिँ यहाँ अरू फिल्मको पनि कुरा भइरहेको थियो, अनि मिरुना भएको फिल्ममा म होइन होला सायद, मैले गर्नको फिल्ममा चाहिँ मिरुना छैन भन्ने हिसाबले चाहिँ होइन भनेको हो। अनि पछि चाहिँ पोजिटिभ नेगेटिभ क्यारेक्टरहरू चुज गर्ने क्रममा को रोजी बन्यो, को अर्को क्यारेक्टर बन्यो, त्यो भएको होइन। मैले ऊ भएको फिल्म गर्दिनँ भने होइन, ऊ भएको फिल्ममा म छैन भन्ने हिसाबले चाहिँ जवाब दिएको। प्रेजेन्टेसन अर्कै भएको।
प्रदीपजीले चाहिँ रोजीलाई हत्या गरेको आरोपमा 25 लाख पारिश्रमिक लिनुभयो भन्ने कुरा छ, होइन? के हो
त्यो? धरोटी राखेको होला, होइन?
के सही होइन 25 लाख?
खै यहाँ दिने मान्छेलाई सोध्नु पर्ला। होइन, हामीले मिलिमिलीको बेलादेखि नै जुन त्यो पैसाको कुराहरू सोधिन्थ्यो, बजेट, होइन, अनि पारिश्रमिकको कुराहरू त्यो चिजले चाहिँ अलिकति इजी बनाइदियो कि जस्तो फिल गरेर आएको थिएँ क्या। दुई तिन ठाउँमा सुने मैले जग्गा बेचिदिएँ भनेदेखि पनि यो फिल्म बन्ने रहेछ। पहिला यति आर्टिस्टिक कुरा हो, एकदम चिप बनाइदियो क्या। त्यही भएर चाहिँ पैसाको कुराहरूमा नजाऊँ भनेर न लिलिबिलीको बजेट भन्न हामीलाई कम्फर्टेबल भयो, न अहिले म मेरो पारिश्रमिकको कुराहरू भन्न कम्फर्टेबल छु होइन। आर्टको कुरा हो, तपाईँहरूले भोलिको दिनमा मेरो काम हेर्दाखेरि 2 रुपियाँ दिन पनि नलायक देख्नुहुन्छ कि भोलि मलाई पुरा सम्मान गर्न लागेको काम हुन्छ कि होइन। त्यो कामलाई त्यसरी चाहिँ एप्रिसिएट गरौँ, पैसामा तोल्ने भन्दा पनि होइन। त्यही भएर अहिले हामी त्यो पार्टतिर नजाउँ होला जस्तो लागिरहेछ। यो चिजलाई चाहिँ बिस्तारै एन्ड गर्दै जानु पर्ला है। Thank you.
परमिताजी हो फिल्मभित्र रोजी, अलिकति परमिताजीको कुरा सुनौ न। रोजी प्रदीपसँग त्यो गेटअप, प्रदीपको उसको प्रेमिका, एक्साइटमेन्ट कस्तो छ अलिकति तपाईँको?
एक्साइटमेन्ट त अभियसली भइहाल्छ, because अब यो मेरो अब फोर्थ मुभी भयो खेल्दैछु र एकदमै राम्रो ब्यानरमा पनि खेल्न पाएँ र प्रदीपको अपोजिटमा पनि खेल्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, एकदम एक्साइटेड छु।
त्यो तपाईँलाई रियल लाइफमा चाहिँ कहिलेकाहीँ प्रेममा पर्दाखेरि प्रेमीसँग त्यो टाइपको ठ्याकठुक भएको छ? मलाई मारिदिन्छु टाइपको हुन्छ नि।
थाहा छैन त्यस्तो चाहिँ कहिले पनि।
मिरुनाजीलाई आइरहेका गसिपको बारेमा अलिकति भनिदिनु होला मिरुनाजीले। त्यसपछि अनि फिल्मभित्र मिरुनाजीलाई जस्तो हामीले लाल पूर्जापछि हेर्न पाउँछौँ, के छ कस्तो छ?
यो गसिप यस्तो अल that चाहिँ अब पहिला पनि त्यो जसरी हल्ला भयो, न्युज आयो भनिराख्नु भएको थियो, तर अहिले नै पनि तपाईँहरूले म यहाँ सामु तपाईँहरू सामु हुँदा पनि मलाई सोध्ने चाहिँ कसैले पनि आँट गर्नु भएन या जरुरी सम्झिनु भएन जस्तो लाग्छ होइन। यता यता सोधिराख्नु भएको थियो उहाँले भने जस्तो त्यही हो। म सुरुमा पनि रोजीमा थिएँ, रोजीको टिममा जुन यो गोपीकृष्ण मुभिज आरो इन्टरटेनमेन्टसँग म जसरी आबद्ध भएँ त्यति बेलादेखि अहिलेसम्म म यही टिममा नै छु र अब यो मुभी पनि गर्दैछु होइन। तर न्युजहरू आयो, के के आयो निस्क्यो, फेरि भित्र के के न्युजहरू उहाँले लेखिदिए पनि भन्दै हुनुहुन्थ्यो अघि मलाई, तर सोध्ने चाहिँ कसैले पनि हुन्छ नि जरुरी सम्झिनु भएन जस्तो लाग्छ। अहिले भन्नु पाएँ त्यसको लागि धन्यवाद। र यो जुन हाम्रो गोपीकृष्ण मुभिज आरो इन्टरटेनमेन्ट, प्रदीप खड्का, परमिता राणा, त्यस्तै कर्म दाई हुनुहुन्छ, वरुणजी, सबै यहाँ जो पनि हुनुहुन्छ कलाकारहरू, उहाँहरूसँग काम गर्न पाउँदा म एकदमै खुसी छु। लाल पूजापछि लाउरे गरेँ, लाउरेपछि यो मेरो तेस्रो चलचित्र हो र यसमा पनि म आफूले सक्ने गर्नेछु र मेरो जुन क्यारेक्टर गर्दैछु त्यसलाई पूर्ण रूपमा मैले न्याय दिन सकौँ भन्ने मेरो आशा छ। धन्यवाद।
यहाँ दुईजना नायिका हुनुहुन्छ होइन, तपाईँ चाहिँ फिल्मभित्र जुन अहिले गेटअपमा हुनुहुन्छ नि त्यस्तै त्यस्तै क्यारेक्टरमा हुनुहुन्छ कि तपाईँलाई साडी मनपर्ने हो?
यो चाहिँ तपाईँहरूलाई कन्फ्युज गर्नको लागि लगाएको हो। अब यो हामी कोर्टको माहौलमा छौँ होइन, तपाईँहरूले अलिअलि गेस गर्न सक्नुहुन्छ। मैले भनेँ भने फेरि त्यो एक्साइटमेन्ट, क्युरियोसिटी नै हराउँछ होला जस्तो लाग्छ। सो त्यो चाहिँ अब मुभी आएपछि नै थाहा पाउनुहुन्छ।
कसैको प्रश्न छ?
समय चाहिँ योभन्दा अगाडि चाहिँ लिड क्यारेक्टरमै आइरहनु भएको थियो, विभिन्न रोमान्समा काम गर्नुभयो। पछिल्लो समय चाहिँ सहायक क्यारेक्टरहरू अलिक बढी चयन गर्नु भएको छ कि जस्तो लाग्छ। फिल्मभित्र प्रदीप लिड हुनुभएको छ होइन, अनि त्यसपछि तपाईँको क्यारेक्टर कस्तो छ, अनि तपाईँले चाहिँ ती क्यारेक्टरहरू सहायक भूमिकाहरू बढी चयन गरिरहनु भएको छ, यसको कारण के हो?
के गर्नु
सहायक क्यारेक्टर भन्नाले सहनायक हो त्यो। त्यसभन्दा अगाडि चाहिँ, यसभन्दा अगाडि केही फिल्महरूमा प्रायः धेरै फिल्ममा तपाईँले लिड क्यारेक्टरमा गरिरहनु भएको थियो, पछिल्लो समय चाहिँ त्यो किन चेन्ज भएको
मैले बुझेको छैन। अलिक तपाईँलाई अलिक समस्या आएको छ हो, सरी, म तपाईँको प्रश्न बुझेँ। वेल, मैले पहिलेदेखि भन्दै आउँदैछु, सर्वप्रथम त नमस्ते सबैजनालाई, कि म एउटा कलाकार भएर म लिडमै आउनुपर्छ भन्ने कुनै जरुरी छैन। मैले जुन मुभी, पहिलो मुभी 10 वर्ष 11 वर्ष भयो सानो संसारमा सुरु गरेँ, त्यसमा यस अभियसली लिडमा सुरु गरेँ र त्यसरी नै मलाई कास्ट गरियो। र मैले जहिले पनि भनिआएको छु कि मलाई लिड रोलै गर्नुपर्ने कुनै जरुरत छैन। It's a character that I want to portray, role हो, त्यो राम्रो लाग्यो भने म जसरी पनि गर्छु भनेर। र त्यही अनुसार धेरै भयो, यो पहिलो चलचित्र होइन, रेशम फिरिकीदेखि लिएर अब भिजा गर्ल भनौँ, फर्स्ट लभ भनौँ, सबैमा त्यसरी नै गरिआउँदैछु। Thank you.
प्रदीपसँग काम गर्न पाउँदाको उत्साह कस्तो छ कि?
खुसी लाग्छ अहिलेको superstar, right? He's doing very good for himself. I am very happy to work.
Superstar भन्छ उनीहरू, सुपरस्टार नै हो।
Yes, he is, होइन र? तपाईँहरू सबैजना त्यसैको लागि हुनुहुन्छ in a way, right? I mean, उसले एउटा मुभीलाई नयाँ भनौँ न डिरेक्सनतिर लाने प्रयासमा छ र सबै टिम हामीले सहयोग गरिरहेको छौँ। So why not? It's a very good thing. Thank you.
आदरणीय पत्रकार साथीहरू, यो रेलिङभन्दा भित्र चाहिँ